Welcome to my vlog. खासै भ्लगै बनाउने विचार त थिएन, तर हिजो म छ्यामाको घरमा आइपुगेको थिएँ नि यहाँ छ्यामाले गरेको कामहरू देखेपछि छोटो भए पनि भिडियो बनाऊँ भनेर मैले सोचेँ, त्यही भएर भिडियो बनाउँदैछु है। अनि यहाँ छ्यामाले चाहिँ पुरै बत्तीहरू काटेर यसरी राख्नु भएको छ। हाम्रो छ्यामा चाहिँ मेहनती हुनुहुन्छ कि, सबै कुराहरू ठ्याक्क गर्नुहुन्छ, कामहरू कुनै पनि बाँकी राख्नुहुन्न है। त्यही भएर यहाँ चाहिँ फेरि छ्यामाले गरेको कामहरू देखाउन मन लागिहाल्यो। अनि पोखरा भ्यालीबाट नजिकै छ यो ढुङ्गेपाटन पनि, तर यहाँ चाहिँ जग्गा जमिन चाहिँ धेरै भएको कारणले गर्दाखेरि यहाँको मान्छेहरूले खेतीपाती गर्नुहुन्छ। अनि त्यही भएर फेरि यहाँको यो खेतीपातीहरू गरेको देखेर अनि अहिले चाहिँ धान रोपाइँको समय रहेछ, अनि मलाई चाहिँ भिडियो बनाउन मन लाग्यो कि, त्यही भएर बनाउँदैछु। छ्यामाले यहाँ धान सुकाउनु भएको छ यसरी। अब एकछिनमा चाहिँ यसलाई कुट्न लैजानुपर्छ। हाम्रै खेतमा फलेको धान है छ्यामा, निकल्न त फेरि टाइम लाग्ने होला, एकछिनमा नहुने होला नि त। उठाएर
ओ यता नि भर भर।
ल ल बढाल्छु। धान उठाएर यसरी थैलोमा हालेर कुट्न लग्ने हो।
निफने यत्रो भुस जान
त्यही त नि, यहाँ कुचो पनि बढाल्नु पर्यो, धान पछाडि पछाडि बाँकी रहेछ। ल छ्यामा, यो निफनेको पनि हो र छ्यामा?
निफनेमा
ए
लान पो सक्छस् कि सक्नस्? आउँछस्?
नसक्ने जस्तो भयो भने चाहिँ राख है, अनि के हो जति सक्छु त्यति लगिदिन्छु के अरे। तिनीहरूको यसरी निकालिन्छ है धान। धान निकालेर धुलो जति फालेर त्यस पछाडि बल्ल रेडी हुन्छ कुट्नको लागि।
आइहाल्नु
यो त धुलो है छ्यामा,
खै धुलो र घेरा मिसिएछ कि
आउनुभयो, आउनु आउनु
यहाँ रहेछ है जानु त।
भयो। अब चरालाई खाना दिनु। धान बोकेर जानुभयो बेसिनमा लग्नको लागि। एउटा थैलो बाँकी छ, फेरि लिन आउँदै हुनुहुन्छ। घरमा छु है, यहाँबाट पनि यसरी मजाले हिमालहरू नजिकै देख्न सकिन्छ। अनि यहाँ चाहिँ पुरा खेतीबालीहरू, एग्रिकल्चर भनौँ न, जस मजाले राम्रो दृश्यहरू देख्न सकिन्छ। यहाँनिर माउन्टेनहरू पनि यति राम्रोसँगले नजिकै देख्न सकिन्छ। यस्तो मजाको ठाउँ छ कि यहाँनिर पनि घरबाटै सबै कुराहरू देख्न सकिन्छ कि है। अनि यहाँनिर चाहिँ खेतीपाती पनि यहाँ वरिपरिको मान्छेहरूले चाहिँ खेतीपाती पनि टन्नै गर्नुहुन्छ। यहाँनिर अहिले चाहिँ धान खेती चलिरहेको छ क्या, त्यही भएर कतै हरियो अवस्थामा छ धानहरू, कतै चाहिँ पहेँलो भइसकेको छ र कतै चाहिँ काटिसक्नु भएको छ। देख्न सकिन्छ। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ नि होइन, म यहाँ घरभित्र नै बसेर बाहिरको धान खेती देखाउँदैछु क्या। बाहिरपट्टि चाहिँ मजाले यहाँ भित्रबाटै देखिन्छ, बाहिर मजाले एक स्टेपमा धानहरू काटिसकेको छ, एक स्टेपमा चाहिँ धान पहेँलो भइसकेको छ, अनि अर्को स्टेपमा चाहिँ धान हरियै छ क्या। स्टेप स्टेप गरेर यहाँ चाहिँ धानको खेती हुँदो रहेछ भनेर मैले बुझेँ। अनि यहाँनिर चाहिँ यहाँको सबैजनाले जग्गा जमिन नै छ नि त, अब धेरै जस्तो जग्गा जमिनहरू चाहिँ के भइरहेको छ भने अब मान्छे बढ्दै गइसकेपछि घरहरू बनाएको कारणले गर्दाखेरि जग्गाहरू खासै हुँदैन नि त, खाली हुँदैन। तर यहाँनिर चाहिँ अहिलेसम्म चाहिँ जग्गाहरू अलिक खाली नै छ। अनि त्यही भएर धान खेती चाहिँ धानको समयमा चाहिँ धान खेती, अब फेरि आलुको समय आउँछ आलु खेती, अनि फेरि मकैको समय आउँछ मकैको खेती होइन। यहाँ यसरी स्टेप स्टेप गरेर जस जग्गा खाली भएको कारणले गर्दाखेरि यहाँ चाहिँ खेतीपाती जीवितै छ भन्नुपर्छ है अहिलेसम्म चाहिँ। मैले चाहिँ त्यसरी लिन्छु, यो पनि ठुलो कुरा हो है। हाम्रो छ्यामाले यस्तो मजाले कडुस टिपेर राख्नुभएको छ है। यो चाहिँ ठुलो कडुस हो, यो चाहिँ सानो। यसरी छ्यामाले कडुस टिप्नु भएको छ अनि खाँदै पनि हुनुहुन्छ। यो त भुटेर खान गजब हुन्छ नि होइन छ्यामा? हिजो हामीले भुटेर खाएको थियो होइन, कस्तो मिठो भएको थियो। यो त पुरा अर्ग्यानिक हो नि त। यस्तो कुराहरू खान पायो भने त, सिजन अनुसार खान पायो भने त मान्छे त हेल्दी भइहाल्यो नि। यहाँ भुटेको कडुस यसरी हामी खाँदैछौँ। यत्रो खाइसक्यो। यहाँ चाहिँ खोल, यो चाहिँ कडुस।
पहिला पहिला रोडियम and then you need to pay. 300. Your value. All the very best. Congratulations, and you may join the game. र हाम्रो अक्सनमा अर्को प्लेयर अगाडि बढाउँदैछु। He also holds the value of 1600, Mr.
कडुस।
Vijay.
आजको रोडियममा चाहिँ मलाई चाहिँ अब सायद 10जना 10 विनर छ होला सायद। मलाई अब हाम्रो यता अनुप दाई अनि यता लाउरे दाई भन्दा अब मलाई चाहिँ एकदम यसपालि चाहिँ